अब तपाईलाई क्यामेराको अगाडि बोल्न अप्ठ्यारो हुन्छ हैन, बोल्न सक्नुहुन्न अथवा अलिक अप्ठ्यारो लाग्छ, कसरी क्यामेराको अगाडि बोल्ने भन्दाखेरि गिम्बल युज गर्नु भने चाहिँ एकदम राम्रो हुन्छ। भ्लगिङको लागि तपाईलाई गिम्बल चाहिँ आवश्यक छ। नमस्कार साथीहरू, आज चाहिँ म भ्लग बनाउन सिकाउन गइरहेको छु। यदि तपाईँ पनि भ्लग बनाउन चाहनुहुन्छ, भ्लगर बन्न चाहनुहुन्छ, तर भ्लग कसरी बनाउने, भिडियो कसरी खिच्ने अनि क्यामेराको अगाडि कसरी बोल्ने, तपाईलाई यो कुराहरूको नलेज छैन भने आजको भिडियोमा म तपाईहरूलाई पुरा एक्सप्लेन गर्नेछु भ्लग कसरी बनाउने भनेर। तर अलिकति मौसमको खराबीले गर्दाखेरि एकदमै नराम्रो आइरहेछ हैन, ब्याकग्राउन्डहरू पनि राम्रो देखिराखेको छैन, तैपनि मैले भिडियो बनाउँदैछु। भ्लग बनाउन के के सामान चाहिन्छ हैन, के के इक्विपमेन्ट चाहिन्छ अनि मोबाइलदेखि मात्रै चाहिँ हामीले भ्लग कसरी बनाउन सकिन्छ सम्पूर्ण कुराहरू सिकाउँछु है त। यो चाहिँ गिम्बल हो, तपाईँले यस्तो गिम्बल एउटा किन्न सक्नुहुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको भिडियो यसरी हिँड्दै बोल्दै खिच्दाखेरि चाहिँ तपाईँको भिडियो चाहिँ हल्लिँदैन, एकदमै राम्रो हुन्छ यसले खिच्दाखेरि चाहिँ। अनि तपाईँले सिनेमाटिक कुनै एरियालाई, कुनै ठाउँलाई तपाईँले देखाउनु पर्यो र त्यसको सिनेमाटिक सुटहरू लिनु पर्यो भने पनि यहाँदेखि एकदमै राम्रो हुन्छ। सो यो गिम्बल चाहिँ तपाईँले सबै पसलहरूमा पाउँदैन नेपालमा हैन, तपाईँले अनलाइनबाट किन्न सक्नुहुन्छ। अब यो गिम्बलमा कसरी मोबाइल युज गर्ने भनेर म तपाईँलाई सिकाउँछु। र हामीले गिम्बल युज गर्नको लागि चाहिँ यहाँनिर हामीले मोबाइल अड्याउन सक्छौँ। यहाँनिर मोबाइल लगाउने ठाउँ छ, यसलाई चाहिँ हामीले यसरी यसो गरेर यहाँनिर मोबाइल यसरी हामीले लगाउनु पर्ने हुन्छ। यो कभरलाई मैले चाहिँ निकालेर मोबाइल लगाइसकेको छु, तपाईँले पनि यसरी मोबाइललाई लगाउनु पर्ने हुन्छ। मोबाइल लगाइसकेपछि तपाईँले यसलाई ब्लुटुथ कनेक्ट गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँले यहाँ तल पहिला यसको पावर बटन छ, यसलाई चाहिँ तपाईँले लङ प्रेस गर्नुभयो भने यो चाहिँ ओपन हुन्छ। ओपन भइसकेपछि तपाईँले यहाँ माथि ब्लुटुथ अन गर्नुहोला। ब्लुटुथ अन गरिसकेपछि यहाँ तपाईँले यसको डिभाइस नेम देख्न सक्नुहुन्छ र तपाईँले यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। सो यहाँनिर मैले कनेक्ट गरिसकेको छु। अब ब्लुटुथ कनेक्ट गरिसकेपछि हामीले यसलाई बिस्तारै यसो गर्नुपर्ने हुन्छ, त्यसपछि यो आफ्नो ठाउँमा जान्छ। र तपाईँले यो गिम्बललाई यसरी पक्रिसकेपछि तपाईँले यो गिम्बललाई कहिले पनि छोड्नु हुँदैन। यदि तपाईँले यो गिम्बललाई छोड्नुहुन्छ भने चाहिँ यसले आफ्नो पोजिसन लस गर्छ हैन, पोजिसन छोड्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यसरी यसलाई पक्रिराख्नुपर्ने हुन्छ र तपाईँले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई छोड्नुहुन्छ भने चाहिँ, यो हात छोड्नुहुन्छ भने तपाईँले गिम्बललाई अफ गर्नुपर्ने हुन्छ। र तपाईँले भिडियो खिच्ने बेलामा चाहिँ यो यसरी यो हातलाई चाहिँ छोड्नु हुँदैन, एकचोटि पक्रेर अन गरिसकेपछि है त। र अब तपाईँले यसलाई कन्ट्रोल गर्न जान्नुपर्ने हुन्छ। यो कन्ट्रोल गर्न चाहिँ अलिकति सुरु सुरुमा गाह्रो हुन्छ, तर तपाईँले जान्नुभयो भने सिकिसकेपछि चाहिँ एकदम सजिलो हुन्छ। यो भनेको चाहिँ तपाईँको पावर बटन, यसले अन अफ गर्छ। र यो चाहिँ जोयस्टिक हो, यसले चाहिँ तपाईँको क्यामेरा यता उता मुभ गर्ने काम गर्छ। यसरी तल माथि यहाँ देख्न सक्नुहुन्छ, यसरी मुभ गर्ने काम गर्छ। र यहाँनिर भनेको चाहिँ मोड छ, यो मोड भनेको चाहिँ फुल फलो मोड, यो भनेको चाहिँ लक मोड हो, अनि यो अलिक तलतिर हाफ फलो मोड भन्छ यसलाई, अनि तल्लो चाहिँ फुल फलो मोड भन्छ। यो फुल फलो मोड भनेको चाहिँ के हो भने तपाईँ जता घुम्नुहुन्छ त्यतै यो क्यामेरा पनि घुम्छ। अनि यो हाफ फलो मोड भनेको चाहिँ यसले चाहिँ हाफ मात्रै फलो गर्छ। अनि लक मोड भनेको चाहिँ तपाईँले अब जस्तै यसरी राख्नुभएको छ भने तपाईँ घुम्दा पनि यो चाहिँ घुम्दैन, यो चाहिँ लक मोड हो। अब यो विभिन्न तिनवटा मोडमा तपाईँले चलाउन सक्नुहुन्छ र म चाहिँ विशेष यसलाई फुल फलो मोडमा चलाउँछु, किनभने मैले जता मुभ गर्छु, जुन सब्जेक्टहरू चाहिँ मैले खिच्नु खोजिराखेको हुन्छु त्यता चाहिँ यसले मुभ गर्छ। सो अब यो तपाईँले जोयस्टिकबाट पनि यसरी घुमाएर चाहिँ सिनेमेटिक सर्ट्सहरू लिन सक्नुहुन्छ है। सो अब म क्यामेरा ओपन गर्छु। ल यहाँ देख्न सक्नुहुन्छ मैले क्यामेरा अन गरिसकेको छु। क्यामेरा अन गरिसकेपछि चाहिँ तपाईँले यता तलबाट पनि खिच्न सक्नुहुन्छ, यी यहाँबाट यसरी फोटो खिच्न सक्नुहुन्छ। यहाँ तल छ एउटा अप्सन क्यामेरा भिडियो खिच्ने, तपाईँले ब्लुटुथ कनेक्ट गरेपछि यसरी खिच्न सक्नुहुन्छ। डाइरेक्ट यताबाट पनि मोबाइल हातले पनि तपाईँले चाहिँ यसरी चलाउन सक्नुहुन्छ। र यो कसरी चलाउने भन्दाखेरि चाहिँ अब यो तपाईँले यसरी भिडियो अन गर्नुहुन्छ। ल देख्न सक्नुहुन्छ यहाँनिर मैले क्यामेरा अन गरेको छु, तर यो क्यामेरा चाहिँ खासै देखिँदै छैन होला, राम्रो देखिराखेको छैन। यो कुहिरोले गर्दाखेरि एकदमै मौसमले आज हामीलाई धोका दिएको छ। र अब हामीले यसरी अन गरिसकेपछि यसरी हामीले चाहिँ यो जोयस्टिकले यसरी थोरै आफूतिर यसरी थोरै मुभ गर्न सकिन्छ हैन, यसरी मिलाउन सकिन्छ। अनि त्यसपछि यो फुल फलो मोडमा राखेर हामी चाहिँ यसरी हिँड्दै बोल्दै हिँड्दै गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ। अब यसरी बोल्दै हिँड्दै गर्दाखेरि पनि तपाईँको यो भिडियो चाहिँ हल्लिँदैन। तपाईँले यो गिम्बल युज गर्नुभयो भने चाहिँ हल्लिँदैन। अनि अब यो गिम्बल मात्रै युज गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि माइक तपाईँको चाहिँ साउन्ड आउँदैन, साउन्ड अलिकति टाढो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले माइक पनि युज गर्नुपर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ यो चाहिँ माइक हो। यो माइकले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको भोइसलाई मात्र चाहिँ रेकर्ड गर्ने काम गर्छ। बाहिरको नोइजहरूलाई चाहिँ यो हावाहुरीको आवाजहरूलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि रेकर्ड गर्दैन। तपाईँको भोइसलाई चाहिँ अलि राम्रो तरिकाले बाहिरको नोइजलाई चाहिँ फालेर तपाईँको भोइसलाई रेकर्ड गर्ने काम गर्छ। सो तपाईँले अडियो क्वालिटीको लागि चाहिँ यो माइक युज गर्नुपर्ने हुन्छ। यो माइक चाहिँ बोयाको M1 mic हो। तपाईँले अनलाइनमा सजिलैसँग किन्न सक्नुहुन्छ। र यो माइक कसरी युज गर्ने भन्दाखेरि यहाँ एउटा इयरफोनको पोर्ट हुन्छ। त्यो पोर्टमा चाहिँ हामीले यहाँनिर यसरी यसलाई लगाउनु पर्ने हुन्छ। र यसलाई लगाइसकेपछि तपाईँले यसको यहाँनिर हुन्छ, यो चाहिँ तपाईँको विन्ड स्क्रिन पनि प्रयोग गरिएको छ होइन। यसलाई तपाईँले यहाँ यसरी यसरी तपाईँले यहाँ अड्याउन सक्नुहुन्छ अथवा कसरी आइडिया लगाएर तपाईँले यहाँ अड्याउन सक्नुहुन्छ होइन। आफूपट्टि यसरी फर्काउन सक्नुहुन्छ। र यो ज्याकलाई तपाईँले यतापट्टि युज गर्नुहोला। अनि यहाँनिर एउटा स्विच छ होइन, यो क्यामेरा र मोबाइलको स्विच छ। यो चाहिँ क्यामेरामा पनि काम दिन्छ यो माइकले र मोबाइलमा पनि काम दिन्छ। यसलाई तपाईँले मोबाइलदेखि खिच्नुहुन्छ भने स्मार्टफोनमा यसरी स्विच गरिदिनु होला। त्यसपछि तपाईँले यसरी माइक युज गरेर यसरी चाहिँ भिडियो खिच्दै बोल्दै हिँड्न सक्नुहुन्छ। यसरी जति तपाईँ हिँडे पनि के हुन्छ भन्दाखेरि तपाईँको भिडियो चाहिँ हल्लिँदैन है। अनि अब तपाईँले सिनेमेटिक सोर्सहरू पनि लिन सक्नुहुन्छ। गिम्बलले खिचेको र गिम्बल बिना खिचेको कस्तो हुन्छ र माइक युज गरेर खिचेको र माइक युज नगरी खिचेको कस्तो हुन्छ भनेर स्याम्पल म देखाउने छु। त्यो स्याम्पल तपाईँले हेर्नुहोला। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ म माइकसँग छु र गिम्बल पनि बिना छु। गिम्बल बिना खिचिराखेको छु हातले नै र माइक युज गरिराखेको छु है। माइकदेखि चाहिँ कस्तो आवाज आउँछ तपाईँले सुन्न सक्नुहुन्छ र यो माइक बिना कस्तो आवाज आउँछ तपाईँलाई एकछिनमा म अर्को भिडियो देखाउँछु माइक बिनाको। यो चाहिँ मैले माइक युज गरिरहेको छु। अब यो माइकलाई चाहिँ तपाईँले यता यहाँ फोनमा पनि राख्न सक्नुहुन्छ होइन। यता मुखमा ल्याउनु भने चाहिँ नजिकै ल्याउनु भने चाहिँ अलिक धेरै ठुलो आवाज आउँछ। सो तपाईँले यता तल यतातिर पनि च्याप्न सक्नुहुन्छ अथवा यता मोबाइलमा पनि अड्याउन सक्नुहुन्छ। यो माइक चाहिँ विभिन्न खालको पाउँछ, छोटो खालको पनि माइक पाउँछ, यो मोबाइलमै यसरी राख्ने खालको पनि होइन। र अर्को चाहिँ वायरलेस माइक्रोफोन पनि पाउँछ, जुन चाहिँ अलिकति राम्रो हुन्छ, तपाईँलाई सजिलो हुन्छ भिडियो बनाउनमा। वायरलेस माइक्रोफोन चाहिँ तपाईँले वायरहरू जोड्नु पर्दैन, यता सिधै गोजीमा अथवा तपाईँले यता च्यापेपछि चाहिँ एकदम सजिलो राम्रो हुन्छ। तर त्यो चाहिँ महँगो पर्छ होइन। अनि सस्तोको पनि पाउँछ, तर सस्तोको चाहिँ त्यसको अडियो क्वालिटी राम्रो हुँदैन। सो तपाईँले सस्तोमा राम्रो क्वालिटी अडियो क्वालिटी रेकर्ड गर्न चाहनुहुन्छ भने चाहिँ यो माइक एकदम बेटर हो। यो चाहिँ एकदम सस्तोमा आउँछ, 1000-1500मा आउँछ र अडियो क्वालिटी पनि एकदम राम्रो हुन्छ है त। हेलो, ल अहिले चाहिँ म फुल फलो मोडमा लगाएर चाहिँ यसरी हिँड्दै चाहिँ खिच्दैछु र हिँड्दै बोल्दै खिच्दैछु र तपाईँले देख्न सक्नुहुन्छ गिम्बलसँग छु म अहिले र हल्लिराखेको छैन, भिडियो चाहिँ एकदम राम्रो देखिराखेको छ है त। फुल फलो मोडमा लगाएको छु। यसरी चाहिँ हामीले सब्जेक्टलाई फोकस गर्दै हिँड्दै आफू हिँड्दै जता हिँडिन्छ र जता घुमिन्छ यहाँ देख्न सक्नुहुन्छ, जता घुमिन्छ त्यता नै यसले चाहिँ फलो गर्छ है त, देख्न सक्नुहुन्छ। सो फुल फलो मोडमा लगाएर तपाईँले चाहिँ यसरी खिच्न सक्नुहुन्छ। म चाहिँ हिँड्दै अहिले बोल्दैछु र पनि मेरो भिडियो त्यति हल्लिएको छैन। यो चाहिँ गिम्बलसँग है, र यसमा चाहिँ मैले माइक युज गरेको छुइनँ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ गिम्बलसँग एकदम राम्रो भिडियो खिच्न सक्नुहुन्छ। तपाईँलाई क्यामेराको अगाडि बोल्न अप्ठ्यारो हुन्छ होइन, बोल्न सक्नुहुन्न अथवा अलिक अप्ठ्यारो लाग्छ, कसरी क्यामेराको अगाडि बोल्ने भन्दाखेरि तपाईँले चाहिँ भिडियो खिच्दाखेरि भ्लग बनाउँदाखेरि जहिले पनि यसरी खिच्नुपर्ने हुन्छ होइन। र खिच्दाखेरि तपाईँले चाहिँ आफ्नो फेसलाई आफ्नो फेस जस्तै यहाँ देखिन्छ क्यामेरामा, अनि आफूलाई त्यहाँ अगाडि क्यामेरामा देखिसकेपछि त्यो क्यामेरामा चाहिँ आफू देखिएकोलाई चाहिँ आफूले साथी जस्तो सम्झिने, अनि त्यो मान्छेसँग चाहिँ म कुरा गरिराखेको छु जस्तो सम्झेर चाहिँ तपाईँले बोल्दै हिँड्नुपर्ने हुन्छ होइन। धेरै मान्छेलाई चाहिँ क्यामेराको अगाडि अलिकति बोल्नु अप्ठ्यारो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जहिले पनि भिडियो खिच्दा यो क्यामेरामा तपाईँले हेर्नुपर्ने हुन्छ, अनि आफ्नो फेस उता देखिसकेपछि आफू चाहिँ त्यो मान्छेसँग चाहिँ बोलिराखेको छु जस्तो गरेर त्यो फिलिङ्समा तपाईँले बोल्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने चाहिँ तपाईँको भिडियो एकदमै राम्रो आउँछ। र तपाईँले गोप्रोदेखि भिडियो खिच्दै हुनुहुन्छ, क्यामेरादेखि भिडियो खिच्दै हुनुहुन्छ भने पनि यो गिम्बल युज गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। भ्लगिङको लागि तपाईँलाई गिम्बल चाहिँ आवश्यक छ। र तपाईँसँग गिम्बल छैन भने पनि तपाईँले चाहिँ खिच्न सक्नुहुन्छ होइन। तर बेटर चाहिँ तपाईँको गिम्बल युज गर्दा हुन्छ र तपाईँको यो माइक युज गर्दा हुन्छ। त्यसपछि तपाईँले एकदम राम्रो भ्लग बनाउन सक्नुहुन्छ। ओके, आजको भिडियोमा यति नै। तपाईँले यो भिडियो हेरेर केही आइडियाहरू सिक्नुभयो होला। यदि तपाईँ पनि भ्लग बनाउन चाहनुहुन्छ भने यो आइडियाहरू तपाईँले फलो गर्न।